नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक दोस्रो पत्र इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी सेट 5 समाधान खण्ड क राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी। प्रश्न नम्बर 1, सूचनाका आधारहरूमा गोप्यचर कर्मचारीहरूको भूमिका के हुन्छ? गोप्यचर कर्मचारीहरूले राष्ट्रिय सुरक्षाका लागि महत्त्वपूर्ण सूचनाहरू सङ्कलन गर्छन्। यी सूचनाहरू विभिन्न माध्यमबाट सङ्कलन गरिन्छ, जसमा इन्टरनेट, टेलिफोन, सामाजिक सञ्जाल, प्रत्यक्ष अनुगमन समावेश हुन्छ। सूचनाको स्रोत र विश्वसनीयता निर्धारण गरी राष्ट्रको सुरक्षामा योगदान पुर्याउने काम पनि उनीहरूको हो। प्रश्न नम्बर 2, सूचनाको विश्लेषण र व्याख्या गर्ने गोप्यचर कर्मचारीहरूले कसरी काम गर्छन्? गोप्यचर कर्मचारीहरूले सङ्कलित सूचनाहरूको विश्लेषण र व्याख्या गरेर रणनीतिक निर्णयहरूको लागि आधार तयार गर्छन्। उनीहरूले तथ्याङ्कको विश्लेषण गरेर सम्भावित खतराहरूको पहिचान गर्छन् र तिनीहरूको निवारणको लागि योजना बनाउँछन्। विश्लेषणले सम्भावित आक्रमणहरू, आपराधिक क्रियाकलापहरू र अन्य सुरक्षा खतराहरूको रोकथाम मद्दत पुर्याउँछ। प्रश्न नम्बर 3 मा रहेको छ, गोप्यचर कर्मचारीहरूको कार्यक्षेत्रमा कुन कुन तत्त्वहरू महत्त्वपूर्ण हुन्छन्? गोप्यचर कर्मचारीहरूको कार्यक्षेत्रमा निम्नलिखित तत्त्वहरू महत्त्वपूर्ण छन्: राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, आन्तरिक सुरक्षा, आतङ्कवाद र विद्रोह नियन्त्रण, साइबर सुरक्षा, आपराधिक अनुसन्धान। प्रश्न नम्बर 4, गोप्यचर कर्मचारीहरूले उपयोग गर्ने प्रविधिहरू के के हुन्? गोप्यचर कर्मचारीहरूले विभिन्न प्रकारका प्रविधिहरूको उपयोग गर्छन्, जसमा CCTV, surveillance camera, recorder, phone tapping आदि समावेश छन्। यी प्रविधिहरूको मद्दतले उनीहरूको सूचनाहरूको निगरानी र अनुगमन गरेर महत्त्वपूर्ण सुरक्षाका कामहरू सम्पन्न गर्छन्। प्रश्न नम्बर 5, राष्ट्रिय सुरक्षाका लागि गोप्यचर कर्मचारीहरूको जिम्मेवारी के के हुन्? राष्ट्रिय सुरक्षाका लागि गोप्यचर कर्मचारीहरूको मुख्य जिम्मेवारी निम्नानुसार छन्: सुरक्षा खतराहरूको पहिचान र निवारण, सूचनाको सङ्कलन र विश्लेषण, आतङ्कवाद र विद्रोह नियन्त्रण, साइबर सुरक्षा, रणनीतिक योजनाको निर्माण कार्यान्वयन। प्रश्न नम्बर 6, गोप्यचर कर्मचारीहरूले कसरी सूचनाहरूको स्रोतहरूको पहिचान गर्छन्? गोप्यचर कर्मचारीहरूले विभिन्न स्रोतहरूबाट प्राप्त सूचनाहरूको सत्यता जाँच्न तथ्याङ्कको विश्लेषण गर्छन्। तिनीहरूले विभिन्न माध्यमहरू जस्तै सञ्चार, इन्टरनेट, प्रत्यक्ष अनुगमन र अन्य स्रोतहरूको प्रयोग गरेर सूचनाहरूको विश्वसनीयता र सटिकता निर्धारण गर्छन्। प्रश्न नम्बर 7, राष्ट्रिय अनुसन्धान विभागको भूमिका के हो? राष्ट्रिय अनुसन्धान विभागले देशको सुरक्षाका लागि महत्त्वपूर्ण सूचनाहरू सङ्कलन र विश्लेषण गरेर सुरक्षा योजनाहरू तयार गर्छ। विभागले आतङ्कवाद, विद्रोह, साइबर अपराध र अन्य सुरक्षा खतराहरूको पहिचान र निवारणको लागि काम गर्छ। प्रश्न नम्बर 8, गोप्यचर कर्मचारीहरूको अनुगमनको विधि के हो? गोप्यचर कर्मचारीहरूले अनुगमनको लागि विभिन्न विधिहरू अपनाउँछन्, जसमा प्रत्यक्ष अनुगमन, प्रविधिको प्रयोग, सूचना सङ्कलन र विश्लेषण समावेश छन्। अनुगमनले सम्भावित खतराहरूको पहिचान र रोकथाममा मद्दत पुर्याउँछ। प्रश्न नम्बर 9, गोप्यचर कर्मचारीहरूले कसरी राष्ट्रको सुरक्षामा योगदान पुर्याउँछन्? गोप्यचर कर्मचारीहरूले राष्ट्रको सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। उनीहरूले सम्भावित खतराको पहिचान, सूचना सङ्कलन, विश्लेषण, रणनीतिक योजनाको निर्माण गरेर राष्ट्रिय सुरक्षाको सुनिश्चितता गर्छन्। प्रश्न नम्बर 10, गोप्यचर कर्मचारीहरूको मुख्य उद्देश्य के हो? गोप्यचर कर्मचारीहरूको मुख्य उद्देश्य भनेको राष्ट्रको सुरक्षा सुनिश्चित गर्नु हो। उनीहरूले सुरक्षा खतराहरूको पहिचान, सूचना सङ्कलन, विश्लेषण र रणनीतिक योजना निर्माण गरेर राष्ट्रको सुरक्षा सुनिश्चित गर्छन्। प्रश्न नम्बर 11, गोप्यचर कर्मचारीहरूले सूचनाहरूको स्रोतहरू कसरी सुनिश्चित गर्छन्? गोप्यचर कर्मचारीहरूले सूचनाहरूको स्रोतहरू सुरक्षित गर्न विभिन्न प्रविधिहरू जस्तै encryption, password protection र अन्य सुरक्षात्मक उपायहरूको प्रयोग गर्छन्। उनीहरूले स्रोतहरूको गोपनीयता सुनिश्चित गर्न अत्याधुनिक सुरक्षा प्रोटोकलहरू पनि अपनाउँछन्। प्रश्न नम्बर 12, गोप्यचर कर्मचारीहरूको अनुगमनको प्रक्रिया कस्तो हुन्छ? गोप्यचर कर्मचारीहरूको अनुगमनको प्रक्रिया निम्न प्रकारले हुन्छ: सम्भावित खतराहरूको पहिचान गर्ने, सूचनाको सङ्कलन गर्ने, विश्लेषण र व्याख्या गर्ने, रणनीतिक योजना निर्माण गर्ने, निरन्तर निगरानी र पुनः मूल्याङ्कन गर्ने। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय सम्बन्धमा गोप्यचर कर्मचारीहरूको भूमिका के हुन्छ?
अन्तर्राष्ट्रिय सम्बन्धमा गुप्तचर कर्मचारीहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। उनीहरूले विदेशी देशहरूको गतिविधिहरूको निगरानी गर्छन्, अन्तर्राष्ट्रिय खतराहरूको पहिचान गर्छन् र आफ्नो देशको सुरक्षाका लागि रणनीतिक योजना निर्माण गर्छन्। प्रश्न नम्बर 14, गुप्तचर कर्मचारीहरूले कसरी साइबर सुरक्षाको सुनिश्चितता गर्छन्? गुप्तचर कर्मचारीहरूले साइबर सुरक्षाको सुनिश्चित गर्न विभिन्न साइबर सुरक्षा उपकरणहरू जस्तै फायरवाल, एन्टिभाइरस, इन्क्रिप्सनको प्रयोग गर्छन्। उनीहरूले साइबर हमलाहरूको पहिचान र निवारणको लागि निगरानी र अनुगमन गर्छन्। प्रश्न नम्बर 15, गुप्तचर कर्मचारीहरूको अनुसन्धानका लागि आवश्यक मुख्य सिपहरू के के हुन्? गुप्तचर कर्मचारीहरूको अनुसन्धानका लागि आवश्यक मुख्य सिपहरूमा निम्न समावेश छन्: विश्लेषणात्मक क्षमता, प्रविधिको ज्ञान, सञ्चार कौशल, गोपनीयता कायम राख्न सक्ने क्षमता, अनुसन्धान र अनुगमन कौशल। प्रश्न नम्बर 16, गुप्तचर कर्मचारीहरूले आतङ्कवाद नियन्त्रणमा कसरी योगदान पुर्याउँछन्? सम्भावित आतङ्कवादी गतिविधिहरू पहिचान गरेर, सूचनाको सङ्कलन र विश्लेषण गरेर, सुरक्षा बलहरूसँग सहकार्य गरेर, रणनीतिक योजना निर्माण गरेर, आतङ्कवाद निवारणका उपायहरूको कार्यान्वयन गरेर। प्रश्न नम्बर 17, गुप्तचर कर्मचारीहरूले आपराधिक क्रियाकलापहरूको पहिचान कसरी गर्छन्? गुप्तचर कर्मचारीहरूले आपराधिक क्रियाकलापहरूको पहिचान गर्न विभिन्न प्रविधिहरू जस्तै प्रत्यक्ष अनुगमन, सूचना सङ्कलन, विश्लेषण र सूचनाको स्रोतहरूको विश्वसनीयता जाँच गर्छन्। उनीहरूले सम्भावित अपराधीहरूको गतिविधिहरूको निगरानी गर्छन् र आवश्यक कदम चाल्छन्। प्रश्न 18, गुप्तचर कर्मचारीहरूले राष्ट्रको आन्तरिक सुरक्षामा कसरी योगदान पुर्याउँछन्? गुप्तचर कर्मचारीहरूले राष्ट्रको आन्तरिक सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। उनीहरूले आन्तरिक खतराहरूको पहिचान, सूचना सङ्कलन, विश्लेषण र सुरक्षात्मक योजनाहरूको निर्माण गरेर आन्तरिक सुरक्षाको सुनिश्चितता गर्छन्। प्रश्न नम्बर 19, गुप्तचर कर्मचारीहरूको अनलाइन माध्यमबाट कसरी सूचनाहरू सङ्कलन गर्छन्? गुप्तचर कर्मचारीहरूले अनलाइन माध्यमबाट सूचनाहरू सङ्कलन गर्न विभिन्न उपकरणहरू जस्तै वेब स्क्रिप्ट, सोसल मिडिया अनुगमन र इन्टरनेट सर्चको प्रयोग गर्छन्। उनीहरूले अनलाइन गतिविधिहरूको निगरानी गरेर महत्त्वपूर्ण सूचनाहरू सङ्कलन गर्छन्। प्रश्न नम्बर 20, गुप्तचर कर्मचारीहरूको प्रशिक्षणमा के कस्ता सिपहरू सिकाइन्छ? विश्लेषणात्मक क्षमता विकास, प्रविधिको उपयोग, सञ्चार कौशल, गोपनीयता सुरक्षा र सुरक्षा उपाय, अनुसन्धान र अनुगमनका विधिहरू, रणनीतिक योजना निर्माण। यी प्रश्नहरूको उत्तरहरूले गुप्तचर कर्मचारीहरूको कार्यक्षमता र जिम्मेवारीलाई अझ स्पष्ट पार्छन् र उनीहरूको कार्यक्षेत्रमा कसरी योगदान पुर्याउँछन् भन्ने जानकारी दिन्छ। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा जनाइदिनुहोला। थप अन्य सेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। दैनिक रूपमा भिडियो यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू आउने भएका कारण अन्य भिडियो पनि हेर्नुहोला। धन्यवाद।